भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, तर जुन ठाउँमा भ्रष्टाचारको खानी छ त्यो ठाउँमा छुन नदिने कुरा यो के हो? स्थिति आज मुलुक भ्रष्टाचार व्याप्त छ। आज मुलुकमा भ्रष्टाचार कहाँ छ होइन, कहाँ छैन भन्ने वाक्य आज के भने प्रयोग भइरहेको अवस्था मुलुकभित्र त्यो स्थिति आइरहेको छ। आज नागरिकहरू निराश छन् भने यही भ्रष्टाचारका कारणले निराश छन्। आज मान्छेको यो परिस्थितिको अध्ययन गरिरहेको अवस्थामा हामीले भ्रष्टाचारका बारेमा कुरा ठुला ठुला गर्ने, तर भ्रष्टाचारलाई रोक्ने कुरामा हाम्रो मनसाय हामीले देखिराखेका छैनौँ आज। त्यसैले सुशासन तथा राज्य व्यवस्था समितिले, राज्य व्यवस्था तथा सुशासन समितिले आज भ्रष्टाचारलाई निर्मूल गर्ने कुरामा हामी लाग्ने कि नलाग्ने? आज ट्रान्सपरेन्सी इन्टरनेसनलले अगाडि हामी के थियौँ भने हामीले के तपाईँको अगाडि 35 अङ्क पाएको थियौँ, अहिले घटेर 34 अङ्कमा छौँ। अगाडि 108 मुलुकमा थियौँ, अहिले हामी 107 मुलुकमा छौँ भनेपछि आज यसका बारेमा कसले हेरिदिने? यो मुलुकमा भ्रष्टाचार, यो मुलुकमा विभिन्न विकृतिहरूको बारेमा आज यो मुलुकमा कसैलाई चिन्ता छ कि छैन? सत्ता चलाएकालाई छ कि छैन? ठुला पार्टीहरूलाई छ कि छैन? आज हामी सांसदलाई पनि भ्रष्टाचारका बारेमा चिन्ता छ कि छैन? यसबारेमा समयमै सोचौँ। यो भुसको आगो हो, यो आगो कुनै दिन बोल्यो भने आज मुलुकको सबैभन्दा सङ्कट छ भने यही भ्रष्टाचारका कारणले मुलुक आज सङ्कटमा पर्ने दिन प्रतिदिन त्यो स्थितिमा मुलुक गइरहेको छ भन्ने कुरा राज्य व्यवस्था तथा सुशासन समितिले सोच्न सक्ने कि नसक्ने भन्ने कुरा म राख्न चाहन्छु। आज मलाई वास्तवमा अत्यन्त दुःख पनि छ। अख्तियार प्रमुखजी स्वयंले भन्नुभयो, समितिहरूमै भन्नुभएको छ कि भने सिङ्गापुर, युएई र अमेरिकामा वास्तवमा के भने लुकाइएको सम्पत्ति उनी मुलुकहरूले लैजा भन्छ, तर हामीलाई बाइल्याटरल एग्रिमेन्ट सरकारले नगरिदिएका कारणले हामीले त्यो सम्पत्ति ल्याउन पाइनौँ भन्ने कुरा आज भनेको छ। योभन्दा लाजको मर्नु केही हुन सक्छ? म एउटा घटनाक्रम मात्रै भन्न चाहन्छु। 2046 सालको आन्दोलन तागमा यसै साथी नारा जुलुस गर्दाखेरि जब आन्दोलन उच्चर्कमा पुर्याएको थियो, म धेरै खोतल्न चाहँदैन, सासु हो कि बुहारी हो भन्थे कुन ताग, त्यो बेला के हो त यो सासु हो कि बुहारी भन्ने कुरामा हामीले भन्नु पर्थ्यो यो कसैको सम्पत्ति काहीँ होला, यो सम्पत्ति कसको त्यो ल्याउने कुरा होला, पछि हामीले ल्याउने होला भनेका थियौँ। आज आफूले नियुक्ति गरेको अख्तियार प्रमुखजीले आज बाइल्याटरल एग्रिमेन्ट सरकारले नगरेकाले अमेरिकाले सम्पत्ति लैजा भनेको छ, सिङ्गापुरले सम्पत्ति लैजा भनेको छ, युएईले सम्पत्ति लैजा भनेको छ, तर हामीले ल्याउन नसक्ने अवस्था छ भन्दाखेरि एउटा संवैधानिक निकायको प्रमुखले भन्दाखेरि यो मुलुकमा रमिता हेरेर बस्ने हामी सांसद, यो मुलुकमा रमिता हेरेर बस्ने सरकार र त्यसका पछाडिको जनताले हामीलाई के भनेका छन्, यसबारेमा राज्य व्यवस्था तथा सुशासन समितिले सोच्न नसक्ने भन्ने कुरा पनि म तपाईँसँग के भने म यो अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा सभापतिज्यू, म आग्रह गर्न चाहन्छु, आज म तपाईँलाई भन्न चाहन्छु वास्तवमा के भने मान्य सभाज्यू, सुशासन अत्यन्त कमजोर भएको अवस्था छ आज। आज किन कमजोर भयो? कानुन समयमा नबन्ने प्रक्रिया भइरहेछ हाम्रो, अथवा बनाउन नदिने प्रक्रिया सुरु भइरहेको छ, एउटा त्यो पनि छ। एउटा भएका कानुन लागू नहुने परिस्थिति पनि छ आज। आज के भने नियम कानुनलाई प्रभावित गर्ने कारणले पनि आज मुलुक वास्तवमा अत्यन्त कठिन परिस्थितिमा पुगेको छ। यति मात्रै होइन, यही कारणले आज मुलुक ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा उम्किने पनि अब 15-16 महिना मात्रै बाँकी छ, हामी सक्ने कि नसक्ने। आज कुरा ठुला गरेका छौँ, धेरै धेरै ठुला कुरा गर्छौँ, तर परिस्थिति आज मुलुकको कहाँ गइरहेको छ। त्यसैले मैले आज यी कुरा किन निकालेको भने सभापतिज्यू अहिले आउनुभएको छ, तपाईँ अगाडिको सरले जे गर्नुभयो धन्यवादै मैले दिएँ अहिलेलाई, तर तपाईँले यी सबै कुराहरू विकृति मुलुकको छ त्यसका बारेमा यदि हामीले गरेनौँ भने राज्य व्यवस्था समिति राज्य व्यवस्था समितिको रूपमा रहन सक्दैन, सुशासन हेर्ने समिति सुशासनको रूपमा रहन सक्दैन। त्यसैले मेरो आग्रह छ तपाईँको कार्यकाल अत्यन्त सफल होस्, अत्यन्तै राम्रोसँग जाओस् र यो मुलुकको भ्रष्टाचार अन्त्य र मुलुकमा सुशासन कायम गर्ने कुरा तपाईँको कार्यकालमा होस्। त्यसका लागि कुनै पनि किसिमको सहयोग गर्नका लागि हामी तयार छौँ। सरकारको एटिच्युड देखिएको छ, अहिले सरकार धेरै कुरादेखि पन्सिँदैछ, सरकार भ्रष्टाचारमा धेरै हात हाल्न खोजिराखेका छैन, सरकारले धेरै सुशासन गर्न खोजिरहेको छैन। तर राज्य व्यवस्था समितिको च्यालेन्ज भनेको राज्यको नियम कानुन ठिक ठाउँमा ल्याउने, सुशासन ठिक ठाउँमा ल्याउने भएर आज तपाईँसँग ठुलो जवाबदेहिता छ। हामीले राज्य व्यवस्था तथा सुशासन समितिमा काम कारबाही गर्दाखेरि अत्यन्तै सुशासन र कै बिचमा रहेर काम गर्नुपर्ने अवस्था जस्तो पनि मलाई लाग्छ। जहाँसम्म आजको यो समीक्षाको कुरो छ, यो मलाई अत्यन्तै मन पनि परेको छ। समीक्षा हामीले विगतमा के गर्यौँ त, 1.5-2 वर्षमा हामीले के गर्न सक्यौँ भन्ने कुराको समीक्षा पनि छ र केही विषयलाई विविध पनि राख्नु भएको छ। यसका लागि म धन्यवाद पनि दिन चाहन्छु।
विशेष गरेर समीक्षा गर्दाखेरि म निर्मम त भन्दिनँ, तर अलिक कठोर भएरै यसको समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म हाम्रा विधेयकहरूका विषयमा छलफल गर्दाखेरि अनुगमन तथा मूल्याङ्कन हामीले सफलतापूर्वकै सम्पन्न गऱ्यौँ, यसमा केही कुरो छैन। भ्रष्टाचार सम्बन्धी विधेयकमा पनि हामीले केही तलमाथि नगरेरै सबै राम्रै तरिकाले गएको छ। नागरिकता विधेयक पनि यसमा राम्रैसँग गएको छ। तर संवैधानिक परिषदको विधेयकमा म फेरि भन्छु, राज्य व्यवस्था तथा सुधार समितिले संविधानमा के कुराको इन्डिकेसन गरेको थियो त्यो कुरा माननीय त्यो बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, हामीले भनेका थियौँ यसले सर्वसम्मत खोज्या छ है, बाइचान्स मात्रै यसले बहुमत खोज्छ भन्ने कुरामा हामीले बहुमत 3+1 गरेर वास्तवमा अध्यक्षलाई प्रधानमन्त्रीलाई सबै अधिकार सुम्प्यौँ। यस भने यस, नो भने नो परिस्थिति हामीले झगडा गर्दै गर्दै ल्याएको। त्यो बेला नेपाली काङ्ग्रेस प्रतिपक्षमै थियौँ हामी। त्यो अगाडि बढ्यो, अगाडि बढिसकेपछि कहाँ पुग्यो त्यो? त्यसलाई गर्दा गर्दै के गर्यौँ हामीले, कहाँ लग्यौँ? म अरूलाई दोष लाउन चाहन्न। फेरि प्रतिनिधि सभामा आयो, 4 खण्डमा विभाजित थियो। अन्तिममा 3 जना मध्ये 2 जनाले पास गर्ने भन्ने पास गऱ्यौँ, राष्ट्रपतिले फिर्ता गरिदिनु। यो कहाँबाट के भएको, यसलाई पनि त हामीले अलिकति समीक्षा गर्नै पर्ने परिस्थिति होला भन्ने मलाई लाग्छ। निजामती विधेयकका बारेमा अब यहाँ अब कुलिङ पिरियडले वास्तवमा देशभरि हङ्गामा मचाइदियो। धेरै ठुलो कुरा पनि थिएन जस्तो लाग्छ। उपसमितिले सच्याएर ल्याए पनि हुन्थ्यो त्यसलाई, र सभापतिदेखिले अन्तिममा हामी कहाँ नआएर त्यसको जवाबदेही अलिकति कम लिने चान्स म खोज्छु। सभापतिले 2-3 दफा तलतिर 2-3 दफा माथितिर मात्रै हेरिदिएको भए पनि आज त्यो स्थिति आउने थिएन, आज हङ्गामा हुने थिएन। र अब हुँदाहुँदै कुलिङ पिरियडका साथै के पनि चर्चामा चल्यो भने लौ कर्मचारीको यो जोवाला उमेरको कार्यान्वयन गर्ने विषय छ, यो पनि विधि के हो भन्ने कुराको वास्तवमा धेरै ठुलो खोजी पनि भयो। तर जे छ सही छ। तर आज हामीले बुझौँ हामी कहाँ पुग्यौँ, के गर्दैछौँ। अब अख्तियार सम्बन्धीको विधेयकमा अब अघि नै भन्नुभयो, म आफै उपसमिति भएको कारणले मलाई अत्यन्त लाज पनि लाग्यो। वास्तवमा जुन दिन मैले पुस 4 गते गत पेश गरेँ, मैले बारम्बार सभापतिसँग, उहाँको बाध्यता आफ्नो ठाउँमा होला, समितिमा बारम्बार कुरा गरेँ, के भने पत्रकारहरूसँग बारम्बार कुरा गऱ्यौँ। आज के कारणले त्यसलाई थन्क्याएर राखियो? त्यो मेरो निजी त व्यक्तिगत त मेरो थिएन नि त। त्यो कहाँबाट आएको थियो? राष्ट्रिय सभाबाट आएको। तपाईँ साँच्चीकै भन्ने हो भने के कारणले रोकियो भन्ने कुरा भन्दाखेरि नीतिगत निर्णयका कारणले रोकियो। ल नीतिगत निर्णयका कारण हो भने हामीले ल्याएको पनि त होइन, त्यो जस्तो छ पेश त गरेको छ। राष्ट्रिय सभाबाट जे आएको छ त्यसलाई 12 करिब 27 जनाको समितिमा 12 जनाले 2 जना थप्यो, 14 दुनी 28 हुन्छ, बहुमत पुग्ने स्थिति थियो। तर के भने सभापतिलाई बारम्बार भने मेरो चित्त दुखाइ मात्रै, अरू केही होइन। ए यो ल्याउनुहोस्, मैले जसरी लिएर आएँ उपसमितिबाट, तपाईँ ल्याउनुहोस्, राख्नुहोस्, फेल होला पास होला आफ्नो ठाउँमा होला, तर यसलाई नगर्नुहोस् भन्दाखेरि सभापति ठिक चल्नु भएन। के यही हो सुशासन, यही हो राज्य व्यवस्था समिति? एउटा 8-8 महिना एउटा विधेयक बनाएको विधेयक, सर्वसम्मत गरेको विधेयक, निजामती जस्तो पनि होइन, 5 जना 10 जनामा 5 जना साथीहरूले नोट अफ डिसेन्ट गरेर लिएर आउनु भएको थियो। 1 वर्ष र 2 वर्षको कुलिङ पिरियड 5वटा विषय लिएर आउनु भएको थियो। तर सर्वसम्मत गर्दाखेरि पनि सुक नपाइने। आज म सुन्दै थिएँ बाहिर, यसमा अलिकति डिबेट पनि चलेको थियो। मैले भने क्याबिनेटलाई देशका जनताले ब्ल्याङ्क चेक पनि दिएको छैन, जे पाए त्यही निर्णय गर्ने पनि होइन। यदि निर्णयमा दूषित छ भने अख्तियारले छान्नुपर्छ भन्ने मेरो मान्यता, अहिले पनि मेरो मान्यता, दूषित छ भने छान्ने हो। क्याबिनेटले निर्णय गर्नुपर्ने निर्णय सबै नीतिगत निर्णय होइन भन्ने कुरा पनि अदालतले प्रमाणित गरेको छ। सबै निर्णयहरू नीतिगत हुन्। म अल इन अल हुँ, मेरो बारेमा कसैले बोल्न पाउँदैन, मलाई मुलुकका जनताले के पनि होइन। म सरकारलाई सम्झाउन पनि चाहन्छु, आज सरकार छैन तर जाला कुरा म भन्न चाहन्छु। आज लाउडाको केसमा आज वास्तवमा अख्तियारले समातेको हो कि होइन? अख्तियारले के भने स्पष्टीकरण र के भने स्पष्टीकरण सोधेको हो कि होइन? के अरे अख्तियारले सचेत बनाएको हो कि त्यो बेलामा? म नाम लिन चाहिने हो कि होइन? अहिले यही तपाईँको के भने पतञ्जलीमा आज तपाईँको के गरेको छ, फेरि त्यही क्याबिनेटको निर्णयलाई आज अख्तियारले समातेको छ कि छैन? आज भटाभट यो तरिकाले जानु हुने, तर म जानुहुन्न, तपाईँ पढुन् म नपढु भन्ने हुन्छ। त्यसैले म अहिले सभापतिसँग आग्रह गर्न चाहन्छु, यो विषय धेरै पेचिलो छ, यो विषय धेरै जनताको तल पुगिसकेको छ, यो विषय सबैले अधिकार पाएको छ। आफू हुँदाखेरि जे पाए त्यही गर्न खोज्ने, महानिर्देशकले गर्ने काम क्याबिनेटमा लिने, के भने दूषित मनसायका साथ गर्ने, तर त्यसलाई छुन नपाइने, दुनियाँमा कहीँ हुन सक्छ यो कुरा? त्यसैले यसका बारेमा म आग्रह गर्न चाहन्छु। एउटा अदालतको मान्यता छ, सोध्दै थिएँ के भन्छन् भने सबभन्दा पुरानो मुद्दाबाट हेर्ने हो भने 76को एउटा यही मात्रै छ अहिले। वास्तवमा त्यहीसँग गरेको भ्रष्टाचारको पनि संयोजक हुँ, तर भ्रष्टाचार हाउ बाउ एउटा फुल स्टप र कमाको छलफल नभएर पास भएको अवस्था पनि छ।
यो पनि नीतिगत निर्णय होइन पनि सबै कुरालाई पास गर्न सक्ने परिस्थितिमा यो आएको छ। यसमा कुनै कमी कमजोरी छैन, तर सरकारको रुचि छैन योमा। सरकार आफूले गरेको क्याबिनेटको डिसिजनमा आफै पर्छु भन्ने सरकारलाई डर छ। त्यसैले म आग्रह गर्न चाहन्छु, म पत्रकारदेखि सबैलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा नीतिगत निर्णय सबैभन्दा ठुलो भ्रष्टाचार अख्तियारको सर्वेक्षणमा 2075मा 30.4% भ्रष्टाचार नीतिगत निर्णयमै भएको छ र 74को अध्ययनमा सबभन्दा बढी भ्रष्टाचार नीतिगत निर्णयमै भएको छ। तर आज सरकार के भने सुशासनको कुरा दिने, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, तर जुन ठाउँमा भ्रष्टाचारको खानी छ त्यो ठाउँमा छुन नदिने कुरा यो के हो स्थिति? त्यसैले मैले आग्रह गर्न चाहन्छु, यसमा अब हाम्रो के भने माननीय सभापतिज्यूले यसलाई छिटोभन्दा छिटो पुरानो 76को विधेयकको साथ यो अहिले आएको कारणले यसलाई अब पहिलोचोटि राख्ने कुरा गरियोस्। यसका बारेमा आवश्यक हो होइन भन्ने कुरा छलफलका लागि के भने जब यो यहाँ आउला त्यसबेला आफ्ना कारण प्रमाण कुन कुन कुरा नीतिगत निर्णय हुन्, कुन कुन कुरा को को प्रधानमन्त्रीका कार्यकालमा भए, ती कुराहरू स्पष्टका साथ भन्ने हामीले तयारी गरेका छौँ। त्यसका लागि पनि यसलाई छिटोभन्दा छिटो यसलाई सबभन्दा पहिल्यै सुरुमा यही अख्तियारलाई ल्याएर राखियोस् भन्ने कुरा म के भने हाम्रो सभापतिजीसँग मान्य सभापतिज्यूलाई म हार्दिक हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब छ बाँकी अहिले हामीले छलफल गरिरहेको एउटा के भने यो प्रहरी विधेयक छ। प्रहरी विधेयकमा पनि सभापतिज्यू राज्य व्यवस्था समिति कठिन पनि हो, सरकारको अत्यन्त लबिङ छ यो भित्र, सरकार आफ्नो अनुकूल ऐन बनाउन खोज्छ। वास्तवमा आज प्रहरी विधेयकमा के भनेको छ, आइजिपीको पनि 3 वर्ष, एआइजीको पनि 3 वर्ष। दुनियाँमा यो हुन्छ? आइजिपीको 3 वर्ष हुन्छ भने एआइजीको 4 वर्ष हुनु पर्यो, डिआइजीको 5 वर्ष भएर जानु पर्यो। तर के भने कसलाई आइजिपी बनाउने भन्ने कुरा अहिले तयारी गरेर बस्ने कुरा पनि त्यहाँभित्र के भने आएको अवस्था छ। र एउटा ज्येष्ठता मुख्य सचिवमा लागेको छ, सिएनसीमा लागेको छ, तर यहाँ ज्येष्ठता लगाइँदैन। यहाँ के ल्याइन्छ विधेयकमा? पहिला कार्यक्षमता ल्याइन्छ, कार्यदक्षता ल्याइन्छ, त्यसपछि ज्येष्ठता ल्याइन्छ। आज म भन्न चाहन्छु ज्येष्ठता पहिले हुनुपर्छ, दोस्रोमा कार्यक्षमता हुनु पर्यो, त्यसपछि के कार्यदक्षता भएर जानु पर्यो। यो कसलाई आइजिपी बनाउने मोडलमा सरकार जाने प्रयत्नमा लागेको ऐनहरू कुनै हालतमा हुन सक्दैन। अर्को कुरा एउटा समस्या के देखिन सक्छ भने यो विधेयकमा तपाईँको धारा 268 को उपधारा 2 मा प्रत्येक प्रदेशमा के भने प्रत्येक प्रदेशमा प्रत्येक प्रहरी सङ्गठन रहनेछ। आज वास्तवमा केन्द्रीय मानसिकताले संविधान बनेको 10 वर्ष हुँदा पनि आज प्रहरीको त्यो व्यवस्था गर्न सकिया छैन। मलाई लाग्छ सरकारको मनस्थिति के हो, यो विधेयकमा स्पष्टता आउला। यदि यो विधेयक ढिलो भयो भने यही सरकारको मानसिकताले, केन्द्रीकरण मानसिकताले आज के भने संविधानको धारा 268 उपधारा 2 लाई सरकारले पुल्चिन खोज्यो भने त्यसका बारेमा के भने संविधानको कुरालाई तलमाथि गर्न नदिने कुराका साथ आज वास्तवमा राज्य व्यवस्था समिति र संविधानको पालना गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। जहाँसम्म चाहिँ निर्माणमुखीको कुरालाई एकपालि छलफल भएको छ, यसलाई धेरै केही होला, कसैको इन्ट्रेस्टभित्र लुक्या होला, तर ती इन्ट्रेस्टलाई केलाएर इन्ट्रेस्टहरू बाहिर फालौँ, त्यसलाई स्वच्छ तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरा म आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा विविधमा धेरै कुराहरू आएको छ, म एउटा दुईवटा विविधका कुरा पनि भन्न चाहन्छु। आज सभापतिज्यू अगाडि पनि भन्यौँ, हामीले अगाडिको सभापतिज्यूलाई पनि भनेका छौँ, तपाईँलाई पनि भन्न चाहन्छौँ भन्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सभापतिजीलाई बधाई पनि छ, शुभकामना पनि छ। योभन्दा अगाडि पनि संसदीय फाँटमा थुप्रै जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गरिसक्नु भएको छ र यो जिम्मेवारी पनि कुशलतापूर्वक निर्वाह गर्नुहुन्छ भन्ने विश्वाससहित फेरि एकपटक शुभेच्छा राख्छु। मान्य रामहरि खतिवडाको नेतृत्वमा पनि हामीले 2-2.5 वर्ष यो समितिमा काम गऱ्यौँ। उहाँप्रति पनि हार्दिक सम्मान प्रकट गर्छु। एउटा अनपेक्षित घटना भयो। यसमा म लगायत यो समितिको हामी सबै सांसदहरू उति नै जिम्मेवार हुनुपर्छ, बोध गर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। हामी सबैले ठानी नै रहेका छौँ। यद्यपि यसलाई एउटा नैतिकताको कसीमा नेतृत्व भइसकेपछि जिम्मा लिनुपर्ने थियो, लिनुभयो, त्यसका निम्ति पनि कदर गर्छु। र यसबाट हामी सबैले केही न केही कुरा सिकेका छौँ। विधायकी अभ्यासमै केही नौलो कुराहरू सुरु भएको छ। कतिपय कुराहरूलाई यो अनुभवले हामीलाई अझ निखार्दै परिपक्व बनाउँदै पनि लिएर जान्छ। आगामी जिम्मेवारीहरूको लागि पनि हार्दिक शुभेच्छा प्रकट गर्छु। मान्य सभापति, 2070 सालमा को निर्वाचन पछाडि मैले 2 वर्ष जति कृषि जलस्रोत समितिको सभापति भएर काम गरेको थिएँ। त्यो बेलामा म अहिले मान्य रविन्द्र अधिकारीसँग काम गरेको त्यो क्षणलाई सम्झन्छु। त्यतिखेर एउटा अभ्यास गर्थ्यौँ हामीले, यो विधायकी भूमिका जुन छ त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारी छँदै थियो।
तर त्यो बेलामा नेपाली कङ्ग्रेस नेकपा एमालेको संयुक्त सरकार थियो, तर संसदीय समितिहरू एकदमै धेरै क्रियाशील थियो, खास गरी सरकारलाई जवाफदेही बनाउने कुराको सन्दर्भमा। र हामीले थुप्रै कन्स्ट्रक्टिभली पनि काम गर्थ्यौँ। दुईवटा समितिहरूसँगै काम गर्ने, कतिपय अनुसन्धान नै गर्ने, सामूहिक रूपमा गर्ने, विषयहरू आफैले छान्ने र उजुरीहरूका सन्दर्भमा त संसदीय समितिमा कुन विषयको छलफल हुन्छ, सरकारलाई कतिखेर बोलाइन्छ भन्ने सन्दर्भमा सरकारले पनि त्यसमा ध्यान दिइराख्ने सबैको चासोको विषय पनि हुन्थ्यो। तर पछिल्लो समयमा मेरो आफ्नो अनुभव पनि के रह्यो भने अलिकति केही कमजोरीहरू कहाँनिर संसदीय समितिहरूबाट गर्दै गयौँ भने संसदीय समितिले आफ्नो यो छलफलहरू पछाडि चाहिँ निर्देशनहरू दिने क्रममा चाहिँ सरकारलाई मैले निर्देशन जे दिए पनि हुन्छ, यसले निर्देशन मेरो मान्नुपर्छ, मैले यहाँबाट लेखिदिएपछि भनेपछि निर्देशन भन्ने खालको जुन यो निर्देशनात्मक कुराहरू हामी बढी गर्दै गर्दै गयौँ, त्यसपछि बिस्तारै बिस्तारै त्यसको त्योप्रतिको प्रभाव आफै घट्दै गयो। किनकि गर्न नसकिने कुराहरू सबै भारी बोकाइदिइसकेपछि र यहाँ छलफल हुँदै गर्दा हामीले यहाँ बोलिसकेपछि त्यो चाहिँ फेरि ढुङ्गामा लेखेको जस्तो हामीले भन्यौँ भनेपछि सक्यो भनेको जस्तो हुँदै गयो। र बिस्तारै बिस्तारै 74को चुनावसम्म पुग्ने बेलामा मैले आफूले महसुस गरेको, त्यसपछि म अर्को मन्त्रीको जिम्मेवारीमा गएँ। 74 पछाडि फेरि एउटा सशक्त सरकार आयो। यो त्यो बेलामा एउटा दुईवटा बाहेक सम्भवतः सबै समितिको सरकारमा रहेको दलहरूकै नेतृत्वमा समितिहरू थियो। त्यो बेलामा हामी प्रतिपक्ष भूमिकामा थियौँ। उजुरीहरूमाथि छलफल होस् भनेर भन्दै गर्दाखेरि समितिको त्यतिखेर यति निरीह भयो फेरि कि सरकारको कसैलाई बोलाउनु पनि डराउने, बोलाउँदै नबोलाउने। अब त्यो बेलामा भर्खर नेकपा बनेको थियो, समितिहरू चाहिँ निष्क्रिय जस्तो भयो, जसले गर्दा त्यो चरणमा पनि त्यो धेरै प्रभावकारी हुन सकेन। पछिल्लो समयमा त धेरै पोलिटिकल तलमाथि पनि भयो। मैले सन्दर्भ किन उठाएको भने हामी केही कुराहरूमा ठिक गरेका छौँ, तर मान्य सभापति अहिले आइसके पछाडिको मेरो अघि मान्यज्यूले भनेको कुराहरूको सन्दर्भमा यो समितिमा अलिकति हामीले बढाउनु पर्ने कुरा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण समितिहरूमध्ये किन हो भने प्रधानमन्त्री कार्यालयदेखि अरू महत्त्वपूर्ण मन्त्रालयहरू यसको जुरिस्डिक्सनभित्र छ, खास गरी सुशासन जोडिएका महत्त्वपूर्ण निकायहरू। त्यसैले यसलाई यो हामीले हाम्रो कार्यबोझ चाहिँ कम्तीमा 40-50% चाहिँ यो सुशासनका विषय लगायतका अरू विषयहरूमा राज्यका निकायलाई सरकारलाई मूलतः जिम्मेवार बनाउने कुराहरूको सन्दर्भमा अलिकति प्रोएक्टिभ बनाउनु पऱ्यो। समितिलाई हामीले प्रोएक्टिभ बनाऊँ, यसमा सबैले सभापतिलाई मद्दत गर्ने नै छौँ। मान्य राजेन्द्र पाण्डेको संयोजकत्वमा जुन समिति छ यसले प्रायोरिटाइज गरेर आइसकेपछि हामी यसमा अलिकति काम गरौँ र यो समितिमा के छलफल हुन्छ, के बहस हुन्छ भन्नेतर्फ एकपटक फेरि प्रधानमन्त्री कार्यालयदेखि सबै निकायहरूले हेर्नुपर्ने अवस्था सिर्जना गरौँ। त्यो गर्दै गर्दा मैले पुरानो अनुभव किन सेयर गरेको भने फेरि यस्तो ठाउँमा पनि नजाउँ कि यहाँ छलफल भएपछि हामीले धमाधम निर्देशनका निर्देशन दिन थाल्यो भने त्यो अवज्ञा हुन्छ। किन हुन्छ भने पार्लियामेन्ट्री कमिटिजहरूमा चाहिँ हामीले गरेका निर्णयहरू चाहिँ त्यो सरकारले बोकिदियोस् भन्नका निम्ति चाहिँ सरकारलाई एउटै पेजमा ल्याउने कोसिस गर्नुपर्ने रहेछ। एउटै पेजमा ल्याइएन भने चाहिँ हामी एकातिर सरकार एकातिर भयो भने त्यो बिचमा त्यत्तिकै अल्मलिएर बस्ने अवस्था हुन्छ। यही कुरा विधेयकहरूका सन्दर्भमा पनि हो। यो निर्माणमुखी सामग्रीको चाहिँ हाम्रै अलिकति सायद थोरै हामीले यसमा ध्यान कम दियौँ कि भन्ने लागेको हो, यसमा अलिकति काम गरौँ। प्रहरीको विधेयकमा काम गरिरहेका छौँ। अख्तियारको विषयको सन्दर्भमा आज सबै मानिसहरूले कुरा उठाउनु भएको छ। यसमा अब मान्य सभापतिले आज महसुस गरिहाल्नुभयो कि यो कार्यकालमा सबभन्दा बढी पेचिलो बनेर यो सुरुमै विषय आइसक्यो। मैले योभन्दा अघिल्लो सभापतिलाई पनि धेरै पटक यसको बारेमा प्रयास गरेको देखेको छु, यो विधेयकलाई टुङ्ग्याउँ भन्नको लागि। किनकि विधेयक टुङ्ग्याउने विषयको सन्दर्भमा चाहिँ सरकारलाई एक ठाउँमा लिएर आउनै पर्छ। सरकारले समझदारीमा आएन कि भन्ने अहिले मान्यज्यूले भनेको जस्तो एउटा बाटो के हुन्छ, फिर्ता लिएर जाने बाटो हुन्छ। त्यसैले मेरो यसमा मान्य सभापतिलाई मेरो सुझाव चाहिँ सरकारसँग यसमा प्रश्न के कुरामा गर्नु पऱ्यो भने तिनवटा बाटो छ। एउटा यो सरकारले फिर्ता लिएर जान सक्छ यसलाई, किनकि विधेयक उसको इन्टेन्ट हो। मलाई विधेयक अख्तियार दुरुपयोग अनुसन्धान आयोग त अहिले पनि छ नि, काम गरेकै छ, भएकै छ। यसलाई यो सञ्चालन गर्नका लागि मैले केही कुराहरू कानुन परिमार्जन गर्नु पर्यो भनेर संशोधन गरेर ल्याएको विधेयक हो, नयाँ स्थापना गरेर ल्याएको होइन। मलाई चाहिएन, जे छ ठिक छ भनेर भन्यो भने उसले लिएर जाने भयो। हामीलाई कसैले इच्छा भयो भने हामीले प्राइभेट बिल लिएर आउने कुरा होला अथवा अरू कुराहरू होला, उसको कुरा हो, लान सक्छ, लगेको हो एउटा। दोस्रो बाटो भनेको यतिकै रहिराख्न चाहिँ सक्दैन यो। त्यसैले हामी उपसमितिको रिपोर्ट ल्याउँछौँ, हामी छलफल गर्छौँ, समितिले एउटा प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन पार्लियामेन्टमा जान्छ। सरकारलाई पार्लियामेन्टमा गएर त्यो प्रतिवेदन चित्त बुझेन भने फेरि उसले त्यहाँबाट फिर्ता लिएर जान सक्छ। फेरि मलाई मन परेन यो पार्ट भने उसले लिएर जान्छ। थुप्रोचोटि भएको पनि छ यो, है। हामीले यहाँबाट पारित गरेर पठाउँछ, लिएर जान्छ। अर्को त सर्वोत्तम उत्तम चाहिँ कहाँनिरबाट हो भने मान्य सभापतिले अहिले कुरा भन्नुपर्ने के हो भने उपसमितिले प्रतिवेदन तयार गरेर लिएर आयो, त्यो प्रतिवेदनमा हामी छलफल गर्छौँ। यसमा सरकारको कुनै स्पेसिफिक विषयको बारेमा केही मतहरू छ भने ल्याएर राखोस् न त।
हामी सुन्छौँ नि त कि हामीले त्यो सामूहिक विवेक प्रयोग गर्छौँ। जस्तो यहाँ अब आयो, हामीले देखेको विषय यो नीतिगत विषयहरूका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र आउने कि नआउने, यो यहाँबाट आएको पनि होइन, यो राष्ट्रिय सभाबाट थपिएर आएको है। हामीले छलफल गर्दा कहिलेकाहीँ हामी के भन्छौँ भने हाम्रो समितिमा यहाँ ल्यायौँ, हामीले राखेको पनि होइन, यो राष्ट्रिय सभाबाटै आएको हो यो, होइन? यहाँ आयो, हामीले त्यसलाई जस्ताको तस्तो अगाडि बढायौँ। जस्तो त्यसमा अझै यसलाई अझै एक्सप्यान्ड गर्नुपर्छ भन्नेमा मेरो पनि संशोधन थियो, अरू पनि थुप्रै मानिसहरूको थियो। अब सरकारको पनि आफ्ना कुराहरू होलान्। मलाई लागेको कुरा चाहिँ पछिल्लो समयमा पतञ्जलीको विषयको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोजन गरेर त्यो सम्मानित अदालतमा गइसके पछाडि मलाई लाग्छ कि अब झन् यो नीतिगत विषयका सन्दर्भमा के कुराको व्यवस्था गरौँ भन्ने कुरामा त सरकार पुग्यो होला भन्ने लाग्छ मलाई। किनभने कुन विषय मन्त्री परिषदले निर्णय गर्ने हो, कुन विषय मन्त्री परिषदले गर्दै गर्दाखेरि चाहिँ सामूहिक विषय हुने हो, कुन विषय चाहिँ कुन मन्त्रीले प्रस्ताव गरेको विषय कसलाई लागू हुने हो, के गर्ने कुराहरू भन्ने कुरालाई क्वालिफाई गरेनौँ भने त अब त यो विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय बनिसक्यो, अभियोजन भइसक्यो, अदालतले केही कुरा बोल्छ पक्कै पनि विषयका सन्दर्भमा, यो मन्त्री परिषदको विषय हो कि यसको सामूहिक जिम्मेवारी हो कि व्यक्तिको जिम्मेवारी हो कि कसरी लिने, यो यस्तो विषयहरू मन्त्री परिषदमा आउनुपर्ने हो कि होइन भन्ने यावत विषयहरू पक्कै छलफलको विषयहरू होला। त्यसैले नीतिगत विषयको सन्दर्भमा यसलाई मलाई मेरो खालि आग्रह, यसलाई धेरै पक्ष विपक्षमा नगरौँ अहिले, किन हामीले एउटा सामूहिक रूपमा छलफल गरेर हाम्रो आफ्नो संविधानले, हामी आफैले बनाएको संविधानले बनाएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले कहाँनिर राख्ने हो, त्यसको क्षेत्राधिकार कसरी परिभाषित गर्ने हो, होइन? नीतिगत विषयको सन्दर्भले हेर्नै पर्छ। तर त्यो नीतिगत विषय भनेको के हो, त्यसभित्र के के राख्ने हो, कसरी गर्ने हो, कुन हो कुन होइन। अहिले सरकार चलाएको साथीहरू कहिले अलि पछि प्रतिपक्षमा रहनु होला, अलि प्रतिपक्षमा पछि साथी सरकारमा रहनु होला, हामी सबैले सरकार चलाएका छौँ, भोलि चलाउँछौँ। यो विषयहरूको सन्दर्भमा कानुन बनाउने कुराहरूको सन्दर्भमा अलिकति धार्यका साथ अलिक खुला मनले उदार भएर पक्ष विपक्ष नभइकन आरोप प्रत्यारोप नगरिकन छलफल एउटा चलाउनु पर्ने आवश्यकता देख्छु म। यसका निम्ति चाहिँ लिडरसिप भनेको यहीँनिर हो। मान्य सभापतिले, अघिल्लो सभापतिले कोसिस गर्ने भएको मैले त देखा हुनाले गर्दा म त्यसलाई राख्छु। यसमा खालि के एउटा भनिदिनु पर्ने सुरुमै भने सरकारमा बसेको प्रधानमन्त्रीलाई पनि अरू साथीहरूलाई पनि भने यो ठिक छ हेरौँला भन्ने सुविधा छैन। मैले असोजको यति गते बैठक राख्छु, त्यो बेलासम्म सरकार प्रष्ट होस् वा यतिमा राख्छु, त्यो बेलासम्म प्रष्ट भएर आउनुहोस्, म स्पेस दिन्छु, सरकार आओस्, कुरा सुनाओस्, बरु 5वटा बैठक गरौँ, 10वटा बैठक गरौँ, यसले यतिकै राखिराख्नु चाहिँ म सक्दिनँ भनेर सुरुमै मान्य सभापतिले यो कुरा चाहिँ भनिदिनुपर्छ। नभएदेखि मैले भने त मलाई के लाग्छ भने प्रत्येक पटक बैठक हुन्छ, प्रत्येक पटक बैठकमा एक न एकजना मान्यज्यूले कुरा उठाउनुहुन्छ, यहाँ आउनुभएको सञ्चार माध्यमको साथीहरूलाई पनि अरू केही कुरामा हुन्न त्यो कुरामा रुचि हुन्छ, अनि त्यसपछि गएर फेरि बेलुका हेडलाइन बन्छ अनि एउटा फजती हुन्छ, मानौँ त्यही विषयको वरिपरि घुमे घुमे हामी सबै यो यसलाई नगरौँ है, यसलाई यसरी सभापतिले एकदम क्लियरली गएर यस्तो अवस्थामा छ, फिर्ता लाने भए फिर्ता लानुहोस्, क्लियर गर्ने भए क्लियर गर्नुहोस्। यहाँ यो समितिको पोजिसन नीतिगत विषय राख्ने भन्ने छ, सरकारको फरक मत वैकल्पिक धारणा छ भने सुनौँ नि त हामी, यसरी छ भन्ने कुरा भनिदिने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। र मेरो अन्तिममा चाहिँ यो एउटा महत्त्वपूर्ण समितिभित्र अर्को एउटा चाहिँ यो लेजिस्लेटिभ रोल गर्ने कुराहरूको सन्दर्भमा चाहिँ एउटा अर्को थप कुरा के गर्न सकेला जस्तो लाग्छ भने हामीले अस्ति सरकारमा बसेको दलहरूको बिचमा छलफल हुँदै गर्दाखेरि राष्ट्रिय सभाको एउटा प्रतिवेदनमा आधारित भएर के हेऱ्यौँ भने 40वटा जति कानुन चाहिँ हामीले संहिता सम्बन्धी कानुनहरू तत्काल बनाउनु पर्ने आवश्यकता भएको कुरा हामीले त्यसमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ। खासै गभर्मेन्टले गर्नुपर्ने हो। अहिले हामी संहिता नचलेको भन्ने विषयको सन्दर्भमा त्यो हामीले सङ्घबाट बनाइदिनु पर्ने कानुन बनाउँदै नबनाएर हो। बल्ल हामी विद्यालय शिक्षा विधेयक बनाउँदैछौँ, बल्ल हामी निजामती बनाउँदैछौँ, प्रहरी बनाउँदैछौँ। हाम्रो समितिको क्षेत्राधिकारभित्र पर्ने यस्ता अरू कुन कुन विधेयकहरू हुन् जुन विधेयक कम्तीमा हामीले यो कार्यकालमा त 84को चुनावमा जानुभन्दा पहिला त बनाइदिनुपर्छ नि। हामी प्रदेशलाई पङ्गु बनाएर अनि हामीहरू चाहिँ यहाँभित्र चलेन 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 भनेर हामी सबैले भाषण गरेका छौँ। हामीले गरिदिनुपर्ने काम नगरे हुनाले गर्दा गभर्मेन्टले कुरामा प्रोएक्टिभ नहुँदै गर्दा कहिलेकाहीँ पार्लियामेन्ट्री कमिटीले गर्नुपर्छ। त्यसले पार्लियामेन्ट्री कमिटीभित्र एक दिन हामी छलफल गरौँ कुन विषयमा भने हाम्रो कन्स्टिट्युसनले भनेका कुराहरूका सन्दर्भमा राष्ट्रसभाले पनि यसमा काम गरेका छ, अरूले पनि कामहरू गरेका छन्। एक ठाउँ राखेर चाहिँ कतिवटा कानुनहरू तत्काल बनाउनु पर्नेछ, कस्ता कस्ता कानुन बनाउनु पर्नेछ, कुन कुन कानुन खारेज गर्नुपर्नेछ, यसका बारेमा प्रोएक्टिभली छलफल गरेर गभर्मेन्टलाई रिपोर्ट बनाएर दिउँ हामीले। ल तपाईँले हामी तयार छौँ यो विषयहरूका सन्दर्भमा सरकार आफैले प्रोएक्टिभ भएर कानुन नल्याएको हुनाले गर्दा हामी माग्दैछौँ, ल ल्याऊ, हामी काम गरेर दिन तयार छौँ भनेर भन्ने पनि एउटा आवश्यकताको स्थिति बन्यो कि भन्ने लाग्छ। यसमा सभापतिले सोचिदिनु होला। यति नै कुरा राख्छु। धन्यवाद।
संविधानकै अनुसूचीमा भएको कैयौँ।